प्रदेशका मन्त्रीहरूलाई पनि कायदै कायदा छ। विकास सुशासनको बारेमा थाहा भएन, तर भ्रष्टाचार कसरी गर्ने, कहाँ अनियमितता गर्ने र सरकारी स्रोतको दोहन कसरी गर्ने सबै थाहा छ। यसमा त हाम्रा मन्त्रीहरू माहिर नै छन्। कोशी प्रदेशका सभामुख अम्बरबहादुर विष्टले सरकारी नम्बर प्लेटको गाडीमा निजी नम्बर प्लेट बनाएर प्रयोग गर्ने गरेको खुलासा भएको छ। त्यति मात्र होइन, प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले त आफ्नै घरमा बसेर सरकारबाट घर भाडा बापत मासिक 29,000 रुपैयाँ बुझ्दै आएको विवरण सार्वजनिक भएको छ। मन्त्री भण्डारीको सुनसरीको इटहरीमा आफ्नै घर भए पनि मन्त्रीको पदभार ग्रहण गरेदेखि नै आवास सुविधा बापत मासिक 29,000 रुपैयाँ बुझ्दै आएका छन्। विगत 10 महिनामा उनले घर भाडा शीर्षकमा 2,90,000 रुपैयाँ बुझिसकेको मन्त्रालयको विवरण छ। प्रदेशका मन्त्रीले मासिक पारिश्रमिक 61,360, सञ्चार सुविधा मासिक 2,500, धारा बिजुली मासिक 2,500 रुपैयाँ पाउने व्यवस्था छ। मन्त्री भण्डारीले सबै गरेर मासिक 95,360 रुपैयाँ बुझिरहेका छन्। मन्त्रीहरूलाई आवास उपलब्ध गराउने र आवास उपलब्ध नभएमा मासिक 29,000 घर भाडा उपलब्ध गराउने कानुनी व्यवस्था छ। तर मन्त्री भण्डारीले घर भाडा नबसी आफ्नै घरमा बसेर घर भाडाको रकम बुझिरहेका छन्। प्रदेशसभाका सदस्यहरूको सेवा तथा सुविधा सम्बन्धी ऐनमा विराटनगर र आसपास घर भएकाहरूलाई घर भाडा उपलब्ध नगराउने व्यवस्था छ। तर मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक सेवा सुविधा सम्बन्धी ऐनमा त्यसबारे स्पष्ट उल्लेख नगरेको कारण मन्त्री भण्डारीले घरमै बसेर घर भाडा बुझेका हुन्। मन्त्री भण्डारीले मुख्यमन्त्री र मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075 को दफा 4 को उपदफा 3 लाई देखाउँदै आफ्नो बचाउ गरेका छन्। आफूले विराटनगरमा रहेको मन्त्री क्वार्टर प्रयोग नगरेर राज्यको लाखौं रुपैयाँ बचत समेत गरेको दाबी गरेका छन्। उता कोशी प्रदेश सभाका सभामुख अम्बरबहादुर विष्टले सरकारी गाडीलाई निजी नम्बर प्लेट हालेर घरमै राखेको पाइएको छ। कोशी प्रदेश सभा सदस्य तथा पदाधिकारीको सेवा सुविधा ऐन 2075 अनुसार सभामुखले एउटा सवारी साधन पाउने व्यवस्था छ। तर सभामुख विष्टले भने दुईवटा गाडी प्रयोग गरिरहेका छन्, जसमध्ये एउटामा निजी नम्बर प्लेट हालिएको छ। सभामुख विष्टले प्रदेश 1 04 001 च 0047 नम्बरको सरकारी गाडीमा रातो प्लेट निजी नम्बर प्लेट बनाएर पारिवारिक काममा प्रयोग गर्दै आएको पाइएको हो। गत भदौ 24 गतेको आन्दोलनमा प्रदेशसभाका अधिकांश गाडी जलेपछि उच्च तहका कर्मचारीहरू गाडी अभावमा सिटी सफारीमा यात्रा गर्न बाध्य छन्। तर सभामुख विष्टले घरमा राखेको गाडी भने फिर्ता दिएका छैनन्।